नेपाल पुलिसको आइजिपीमा दानबहादुर कार्की हुनुभएको छ र यो अलिकति धेरै दिनदेखि मैले कुरी पनि राखेको थिएँ हैन, किनभने अब यहाँ संयन्त्रले काम गर्न दिएन यहाँ त्यहाँ भनेर जुन हिसाबले अहिलेको सरकार अल्झिराखेको छ हैन। अब चाहिँ धेरै आशा जागेको छ, आशा लागेको छ। अब यो तपाईहरुको प्रश्न सकिन्छ जस्तो मलाई लागेको छ हैन, किनभने अब कुर्ने ठाउँ छैन, पर्खिने ठाउँ छैन हैन। अब जे होस् नयाँ जोस नयाँ जाँगर, दानबहादुर कार्कीज्यूलाई चाहिँ एकदमै भारी शुभकामना। नेपाल आइजिपी उहाँ हुनुभएको छ, नेपाल पुलिसको आइजिपी हुनुभएको छ र जनतामा सुशासन अब एकदमै मजाले कायम हुन्छ भन्नेमा पनि मैले पूर्ण विश्वास गरेको छु। र सबैभन्दा ठुलो कुरा त भ्रष्टाचारीहरूको फाइल अब खोलिनु पर्यो भन्ने लाग्छ मलाई हैन। हिजो किन अड्क्यो, कसरी अड्क्यो त्यसलाई छोडिदिउँ र हामी पनि धैर्य धारण भएर अहिलेसम्म खास गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई केही प्रश्नहरू चाहिँ गरेको छैन, कुरेरै बसिराखेका थियौँ, त्यही दिन कुरेर बस्या हो र आजबाट नयाँ आइजिपीको रूपमा यहाँको आगमन भइसकेको छ र यहाँलाई भारी शुभकामना। र अब ड्याङका ड्याङ फाइल खोल्न सुरु गर्नु पर्यो है। जनताले खोजेको जुन किसिमको यो चाहिँ भ्रष्टाचारी विरुद्धको आन्दोलन जुन किसिमले चाहिँ 23 र 24 भयो र 78-75 जनाले वीरगति प्राप्त गर्नुभयो, 2400-2500 जना चाहिँ घाइते चाहिँ लडेर बसिरहनु भएको छ हैन। त्यसकारणले उहाँहरूको सबैको सम्पूर्णको माग भनेको भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्ने नै हो। र भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि चाहिँ हामीले खास त्यस्तो यसरी टाइम लाग्नुपर्छ भन्ने छैन हैन, किनभने अलिकति दम भएको निडर हिडर नै सबैभन्दा पहिला हामीले पुलिस फोर्स नै खोज्या हो, आइजिपी साहब नै खोज्या हो हैन। र अब यहाँको आगमन भइसकेको छ, अब भट्टाभट ती भ्रष्टाचारीहरूको चाहिँ फाइल खोलिनु पर्यो र अलिकति पनि खुट्टा कमाउनु भएन, निट एन्ड क्लिन छानबिन हुनु पर्यो, दोषी उम्किनु भएन, निर्दोष फस्नु भएन। र हामीले देखेको त्यत्रो त्यत्रो ठुल्ठुलो फाइल हैन, तपाईँको गिरिबन्धु टी स्टेट, तपाईँको चाहिँ भुटानी शरणार्थी, ललिता निवास, बाल मन्दिर जग्गा प्रकरण हैन, अनि टेरामेक्स, एनसेल, ओम्नी, एटी है, सबैभन्दा पहिला त निर्मला हत्याकाण्ड है, निर्मला बलात्कारपछि हत्या भएको छ, त्यो एक नम्बरको फाइल त्यो खुल्नु पर्यो। त्यसपछि अर्को 2 नम्बर रवि लामिछाने दाई हैन, अब उहाँको पनि ठिकै छ, मलाई जहाँसम्म लाग्छ बिहिबारसम्म सामान्य धरोटीमा उहाँ पनि छुट्नुपर्छ। उहाँहरूको पनि गीत गाएर बसिरहनु नपरोस् हामीले हैन, किनभने आज हामी चाहिँ ल विगत कार्तिक 2 गतेदेखि ननस्टप यो सामाजिक सञ्जालमा बोल्नेदेखि लिएर हरेक ठाउँमा पुग्नेदेखि लिएर गरिरहेका छौँ। त्यो अभियान चाहिँ ननस्टप हामीले चलाइराखेका छौँ। हामीले चाहिँ उहाँप्रति लागेको जुन प्रतिशोध छ त्यो निष्पक्ष छानबिन होस् र सम्माननीय अदालतले साधारणतया धरोटीमा उहाँको रिहा होस् र उहाँको मेन खाँचो पनि छ अहिले देशलाई। र उहाँ बाहिर निस्किसकेपछि यो जुट्ने क्रमहरू चाहिँ एकदम टुटेर फुटेर बढी गइराखेको छ। पार्टी पार्टी भनेर 10वटा पार्टी खोल्ने कुराहरू भइराखेको छ हैन। त्यो सबै युनाइटेड भएर एक ठाउँमा आउनुपर्छ र देश बनाउने कुरामा चाहिँ कोही छुट्टै छुट्टै झुन्ड बनाएर यो देश बन्ने कुरा होइन र त्यो विभाजित भएर बन्दैन, युनाइटेड भएर मात्रै बन्छ। त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ एकदम आज यहाँको आगमनले नयाँ सोच नयाँ जोस सबैमा छाएको छ। एक किसिमको भित्री इनर्जी चाहिँ फरक किसिमले हामीलाई पनि आएको छ र यहाँहरूलाई एकदम धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। र अब जे होस् एकैचोटि ड्याङ्गै कम्प्युटरमा क्लिक गरे जस्तो त हामीले पनि खोजेका छैनौँ। जे होस् यहाँको कार्यकाल शुभ होस्। ड्याङ अब ती फाइलहरू, ती अपराधीहरू, ती गुन्डाहरूको चाहिँ सबै एक एकको कारवाही होस् भन्न चाहिँ एकदमै म यहाँहरूलाई शुभकामना दिन्छु।
र अजय श्रेष्ठले उठाएको दुईजना मान्छे, तीनजना मान्छे मध्येमा एक नम्बरमा बालेन शाह परेको, दुई नम्बरमा हर्क सम्पाङ परेको, तीन नम्बरमा कुलमान घिसिङ र चार नम्बरमा गोपी हमाल परेको मान्छे हो त्यो बेलामा है, स्वतन्त्र मैले मन पराउने मान्छेमा। त्यस कारणले म अवसरवादी भएको भए आँखा चिम्लेर हर्क सम्पाङको पार्टीमा मलाई राम्रै ठाउँ पाउँथेँ। ल काठमाडौँको फुल राम्रै भनेको जस्तो ल नभए सोध्नुहोस् त्यहाँको आरएनजीहरूलाई, म यसरी बगम फुसे मलाई गफ गर्नु मन लाग्दैन, सिधै अवसरवादी भए म एउटा पद लिएर म अस्ति नै बसिसक्थेँ के। तर मैले यो देशको भविष्य हेर्नुपर्छ है, अहिले आत्तिएर कुनै ठाउँमा फदाल्यो भने साँच्चीकै हाम्रो अस्तित्व नै जान्छ भन्ने हिसाबले हो। भलै मैले उहाँको पार्टीमा गएर राम्रो नराम्रो भन्ने त आफ्नो ठाउँमा हो, तर एउटा कुरा चाहिँ के हो भने उहाँले पनि मलाई सोचेकै हो, भनेकै हो, त्यो मैले एकदम उहाँलाई एकदम बिग रेस्पेक्ट। तर मैले के गरेँ भने अहिले म फुत्तै जानु हुँदैन भन्ने मैले भित्री मनले मेरो एउटा भगवान्ले मलाई भनेको छ। तर आज तपाईँहरूले भन्नुभएको छ कुलमान घिसिङ दाई, ल हेर्नुहोस्, कुलमान घिसिङ दाईसँग त उठ बस गर्ने, घरमा जाने, भाउजूसँग गफ गर्ने, बहिनी दिज्यूहरूले मलाई फोन गर्ने, एकदम फ्यामिली रिलेसन छ मेरो, फ्यामिली रिलेसन छ। जतिखेर पनि दाईले पनि फोन गर्नुहुन्छ। तर राजनीतिक पाटो छुट्टै छ क्या, दाईको सम्बन्धसँग भाइको सम्बन्ध छुट्टै छ क्या। तर देशलाई सेफ ल्यान्डिङ गराउनै छ। भोलि हामीले यो देशलाई चाहिँ फेरि आमूल परिवर्तनको लागि लानु छ भने गुटुट्टु गएर म कुलमान दाईको पार्टीमा छिरेर मैले त्यहाँ पद लिनु भनेको त्यो धेरै देशको लागि अहिले तुरुन्तलाई धोका हो होइन। र नैतिक हिसाबले दाईलाई म एकदम धेरै समर्थन गर्छु क्या, तर पार्टीगत हिसाबले अहिले होइन है। अहिले हामी जतिको मान्छे स्वतन्त्रै बस्नुपर्छ भनेर हामी स्वतन्त्र बस्यौँ। आज उहाँहरूको त्यहाँ जानुभयो होइन, फोन त गरिहाल्नुहुन्छ नि, हेमलाई फोन गर्छ, सोमलाई गर्छ, मलाई पनि गर्छ, उहाँहरूको टिमले गर्नुहुन्छ। त्यसपछि हामी त्यहाँ जाँदैनौँ। अब गएपछि त हामीले त हेर्नुहोस् दाँत गिच्याउँदै तपाईँको दाईको पार्टीको उज्यालो नेपालको बोर्डमाथि यसो गरेर ताली पड्काउनु पर्छ हेर्नुहोस्। त्यो भइसकेपछि हामी के त आजैबाट झोले हुन्थ्यौँ क्या, फेरि आजैबाट झोले हुन्थ्यो, आजैबाट जे भए पनि कुलमान दाईको झोले हुन्थ्यो क्या, हामी हुन्थ्यौँ नि त, त्यो उज्यालो नेपालको झोले हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो मनबाट कहिले पनि आउँदैन हेर्नुहोस् होइन। म अहिले त्यसलाई पनि हामीले गरेँ र हाम्रो 4-5 जना सडकमा हुने टिम छ, जो सागर ढकाल, सोम शर्मा, हेमराज थापा, अजय श्रेष्ठ अनि हाम्रो चाहिँ सिङ्गल ट्री हाम्रो विजय भाइ लगायतका हाम्रो 5-6 जना साथीहरू एकमुष्ट। भनेपछि हेर्नुहोस् त, जोसँग व्यापार छैन, बिजनेस छैन, देशलाई एक किसिमले लैजानु पर्छ भनेर बिहे शुद्ध गरेको छैन यार। कत्रो योगदान छ यो देशमा। साँच्चीकै वास्तवमा सोम शर्माले बिहे नै गरेको छैन। मेरो देशले एउटा चाहिँ साँच्चीकै खाकामा पुगेपछि मात्रै म बिहे गर्छु भनेर बसेका मान्छे छ त्यहाँ। उता हेमराज थापा पनि त्यस्तै छ। भनेपछि उनीहरूको त्यत्रो ठुलो योगदान हुँदा हुँदै पनि हामीहरू चाहिँ मिल्न सक्ने के। अहिले अवसर पायो भने त हुनुपर्ने हो नि त, उनीहरू त कुद्नुपर्ने हो नि, तैपनि मैले सम्हालेर राखेको। ल है, जानी भए जाऊ, मैले भन्दा म जिब्रो नचपाइकन भन्छु तपाईँहरूलाई क्या, जिब्रो नचपाई मैले 10तिर मात्रै मिलाउने कुरा होइन क्या, स्वतन्त्रमा पनि मिलाउनु पर्ने छ। मैले जिब्रो नचपाइकन के भनेको बिहान, आज त मलाई बिहान हेर्नुहोस् त लाइभ चाहिँ 12:30 बजीतिर सिद्धिएको कि 1 बजीतिर सिद्धिएको नि, यसो निदाउन लागेको थियो, अस्ट्रेलियाबाट फोन गरेछ 3 बजे 3:30 बजे राति यार, हुरुरु मोबाइल छ, अब मोबाइल अफ राखिदिनु मिलेन, मैले गरेको दाइ यहाँ आउनु भन्छ। हेर्नुहोस् निन्द्राको झोकमा मलाई त्यस्तो भयो कि अब त्यस्तो मान्छेलाई चाहिँ एकदम डाहा भएर बसिरहेछ, मान्छेलाई चाहिँ आत्तिएस आएर बसिरहेको छ, के गरौँ के गरौँ भएको छ, जनतालाई एकदम छटपटी छ, विशेष गरी बाहिर बस्ने साथीहरूलाई बहुत छटपटी छ। यहाँ काठमाडौँमा बस्ने त एउटा न एउटा तर्फबाट मान्छेले सन्तुष्टि लिन सक्छ नि त, एकजना अब बाहिर बस्नेलाई त बिचरा समाचारै हेरेर, समाचार पनि यस्तो फेक कुदाइदिन्छ कि त्यो मान्छेलाई भेन्टिलेटरबाट निकालिदिएको पाइप के गर्छ, सास छुट्नु बाहेक अरू केही छ, त्यस्तो फेक समाचार छ। त्यस कारणले त्यो मलमको रूपमा यो लाइभ पनि छ अहिलेसम्म, यो लाइभले पनि तपाईँलाई धेरै राहत मिलेको छ, किनभने सत्य तथ्य कुराहरू चाहिँ यो लाइभबाट आइराखेको हुन्छ। त्यस कारणले मैले तपाईँलाई भन्छु, त्यो 4 जना साथीहरूलाई पनि मैले चाहिँ यसरी बसौँ है साथीहरू, अब यसरी बस्नुपर्छ, हामीले अहिले काहीँ पनि हतार गर्नु हुँदैन। जो मान्छे अवसरवादी छ त्यो मान्छेले ट्याक्र्याक्क पार्टीको सदस्य लिएर त्यहाँ छिरिहाल्ने नै हो, छिरिहालिसकेपछि भलिसक्यो, त्यसपछि त अजयको ग्रुपबाट त्यो मान्छे त सक्यो, मेरो ग्रुपबाट त सक्यो, मैले ग्रुप भन्नै मिलेन क्या, ऊ चाहे मन्त्री होस्, चाहे त्यो पार्टीले 2 सिट ल्याओस्, 5 सिट ल्याओस्, 100 सिट ल्याओस्, त्यो प्रब्लम भएन, तर एउटा झोले भन्ने ट्यागमा त पुगिसक्यो नि। त्यस कारणले म रोक्नु सक्दैन। तपाईँहरूले देशको भविष्यलाई हेरेर त्यसै पनि लथालिङ्ग भएको छ, त्यसै लथालिङ्ग भएको छ क्या अहिले, कहाँ मिलेको छ त हेर्नुहोस् त। हर्क सम्पाङज्यूबाट सुरु भएको होइन त, उहाँले संसदीय पार्टी खोल्दै गएपछि फलाना जेन्जीले पार्टी खोल्ने रे, कसले कसले गर्ने रे भन्दा भन्दै रोक्दा रोक्दै कुलमान दाइले पनि पार्टी खोलिदिनु भयो कि। त्यो पार्टी खोल्दाखेरि त्यो पार्टी साँच्चीकै देशको हितमा छैन भनेको छु मैले, साँच्चीकै देशको हितमा छैन दाइ यो पार्टी, यसलाई कसरी हुन्छ मिलाएर लानुपर्छ दाइ, यसरी हुँदैन भनेर मैले लाख बिन्ती गर्दाखेरि पनि, तर त्यो कुरा त हामी केटाकेटीको मान्छेको त सुनाइ भएन नि यार। आज जनताले त मेरो कुरा सुनाइ भएको छ त, जनताले त दाइ प्लिज प्लिज भनेर हामीलाई पनि आउँछ त म्यासेज। अहिले दुईवटा आइडी छ मेरो, 2-3वटा आइडीमा यति धेरै मलाई म्यासेज आइराखेको छ है, भोइस रेकर्ड गर्छ, कोही रोएर फोन गर्छ कोही। त्यस कारणले यार उहाँहरूको लागि भए पनि म जानु हुँदैन भन्ने कुरो मलाई थाहा छैन। मलाई के नपुग्दो छ त? वास्तवमा मलाई पुग्दो छ क्या। त्यस कारणले मैले हिजो जसरी अभियान उठाएको थिएँ त्यो अभियान म पुरा गरेरै छोड्छु भनेर म आइराखेको छु भने मैले तपाईँलाई हिजो भने मलाई 2 रुपियाँ पैसा कसैको लोभ लालच पनि छैन। यो राज्यको मुखमा हाल्ने पैसा पनि मेरो मुखमा नछिरोस् र जस जसले मेरो भिडियो उठाएको छ उहाँहरूले आज माफ मागेर मलाई भिडियो पनि पठाइदिनु भएको छ, धन्यवाद। यो गल्ती नगर्नुहोस्। मेरो चरित्र हत्या गरेर पाउँछ के तपाईँले? केही फलोवर्स पाउनु होला, केही तपाईँले लाइक पाउनु होला, तर मेरो त चरित्र गयो नि, त्यो कभर गर्नलाई त मैले फेरि गाह्रो हुन्छ। म निर्दोषै हुँदा रवि लामिछानेलाई पनि त्यही भएको त हो नि। त्यस्तै हामीलाई पनि हुँदाखेरि हामीलाई एकदम दुःख लाग्छ, किनभने तपाईँले त्यस्तो भिडियो उठाउनुपर्छ भने यो देश लुट्ने मान्छेहरूको उठाउनुहोस् न यार। शेरबहादुर देउवाको उठाउनुहोस्, तपाईँ केपी ओलीको उठाउनुहोस्, तपाईँ प्रचण्डको उठाउनुहोस्, सारा मान्छेहरूको उठाउनुहोस् होइन, उनीहरूलाई हान्नुहोस्, उनीहरूलाई तपाईँहरूले चाहिँ खेदो खन्नु होला बरु, तर हामी जस्तो एउटा निर्दोष मान्छेको पनि तपाईँले यसरी खेदो खन्नुहुन्छ भने यो देश तपाईँहरूलाई कसले बनाइदिन्छ? कसम तपाईँहरूबाट त म त 7 कोस ब्याक हुनुपर्ने बेला आएको थियो। त्यो भिडियो हेरिसकेपछि त्यति धेरै मेरो मन रोएको थियो क्या। तपाईँहरूले पैसा खाएर पार्टीभित्र परिचालित भएर म होइन, म एनजिओको मान्छे रहेछु रे, म पैसामा चलेको मान्छे रहेछु रे, एक नम्बरको फटा, यो मान्छेको कसैले कुरै नसुन्नुहोस् भनेपछि यो देशलाई तपाईँले कत्रो दुर्घटनातर्फ लानु लाग्यो भन्नुहोस् त। हामी जतिको यत्रो होसियारी र खबरदारी गर्ने मान्छेलाई देश बचाउनुपर्छ, यो देशलाई चाहिँ आमूल परिवर्तन, नेपाल आमालाई हामीले सुरक्षित राख्नुपर्छ। अब हामीले चाहिँ रुवाउनु हुँदैन है। यहाँ धेरैले नेपाल आमालाई चिथार्यो, यहाँ त बलात्कारै गर्यो, अब दिनु हुँदैन भनेर म जतिको मान्छेलाई आउँदाखेरि मलाई पनि तपाईँले त्यसो गर्नुहुन्छ भने तपाईँ कतिको पापी, तपाईँ कतिको महाअपराधी, कसम से तपाईँलाई त नर्कमा पनि बास हुँदैन यार त्यो मेरो भिडियो उठाएर हिँड्ने मान्छेलाई। त्यस कारणले म सफ्टलाई सफ्ट, म जहाँ पनि जे पनि म फाइट गर्नु पनि तयार छु। हेर्नुहोस्, म फिजिकल्ली फाइट गर्नु पनि, लडाइँ गर्नु पनि तयार, जहाँ पनि त्यहीँ भिड्नु पनि तयार, म त्यस्तो खालको मान्छे हो। तर गलत मान्छेको तपाईँले भिडियो कुदाउनु भयो, त्यस कारणले मैले अन the spot गएर उहाँहरूलाई मैले साइबर ब्युरोमा चाहिँ मुद्दा पनि हाले हो र मलाई न्याय पाउनु पर्यो। फटा, एक नम्बरको फटा तपाईँहरूले मलाई प्रुफ गरिदिनु पर्यो। पैसा खाएको रहेछ भने कुन कुन पार्टीबाट पैसा खाएको, रवि लामिछानेबाट मैले कति पैसा लिएको रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट कति पैसा लिएको रहेछ, र त्यो पैसा प्रमाण प्रुफ सहित तपाईँले मलाई पेश गरिदिनु पर्यो। म कति वर्षभित्र थन्किनु पर्यो, म थन्किन्छु, होइन भने मेरो चरित्र हत्या गरेर तपाईँ मेरो ठाउँमा गएर थन्किनुपर्छ। सिधै हो, मेरो दुईटा माग लिएर मैले गएको त्यो पुरा भयो, उहाँले हेर्नु पनि भयो होला। त्यस कारणले गर्दाखेरि मैले आज हामी चारैजना पाँचैजना साथीहरू गएनौँ। यसमा चाहिँ ए सपोर्ट गर्ने यो गर्ने भन्ने कुराले होइन, उहाँलाई नैतिक हिसाबले एकदम धेरै हाम्रो चाहिँ सपोर्ट छ। हाम्रो कुलमान दाईले धेरै राम्रो काम गर्नुभएको छ।